यहाँ साइन अपमा जान सक्नुहुन्छ। आफ्नो फर्स्ट नेम, पहिलो नाम र अन्तिम नाम, त्यसपछि आएर आफ्नो इमेल ठेगाना यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो यहाँ जेन्डर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ आफ्नो जन्ममिति, नागरिकता वा जन्मदाता अनुसार जन्ममिति राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो सम्पर्क नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ठेगाना राख्नुहोला। त्यसपछि आफूले अध्ययन गर्नुभएको स्कुल तथा कलेजको नाम राख्नुहोला। अब एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पासपोर्ट चाहिँ हजुरहरूले एकदमै बलियो पासपोर्ट राख्नुपर्ने हुन्छ, किनभने अलिकति कमजोर पासपोर्टलाई चाहिँ साइटले लिँदैन। तपाईँले उदाहरणमा नै देख्न सक्नुहुन्छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो पासपोर्टलाई चाहिँ साइटले एक्सेप्ट गर्दैन। पासपोर्ट राख्दाखेरि तपाईँले आठवटा क्यारेक्टरको, जसमा चाहिँ एउटा अप्पर केस र लोवर केस भन्ने हुन्छ र एउटा डिजिट र एउटा स्पेसल क्यारेक्टर राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ स्क्रिनमा नै देख्न सक्नुहुन्छ, यहाँ हामीले पासवर्ड राखिरहेका छौँ। यही उदाहरण अनुसार हजुरले पासवर्ड राख्नुपर्ने हुन्छ। अब साइन अप हुन्छ। ओके, साइन अप सक्सेस भइसकेपछि हजुरले साइन अप गर्दाखेरि राख्नुभएको इमेल र आफ्नो जुन स्ट्रङ पासवर्ड राख्नुभएको छ त्यसलाई राखेर चाहिँ साइन इन गर्न सक्नुहुन्छ। साइन इन भए पश्चात यो पोर्टल तपाईँको अगाडि देख्नुहुन्छ तपाईँले र त्यसपछि हजुरले आफ्नो करियर एसेसमेन्ट सुरु गर्न सक्नुहुन्छ।
करियर एसेसमेन्ट सुरु गर्दा पहिला रुचिसँग सम्बन्धित प्रश्नहरू आउँछन्। माथि अङ्ग्रेजी वा नेपाली भाषा छनौट गरेर दिएको निर्देशनलाई राम्ररी पढेर 1 देखि 4 सम्म आफूलाई जुन मिल्छ त्यसमा चिन्ह लगाउनु पर्छ र रुचिको सबै प्रश्नहरूमा चिन्ह लगाई सकेपछि निर्देशन अनुसार आफूले धेरै मन परेको क्रियाकलापहरू छानेर खुबीको लेखाजोखा गरिन्छ।
खुबीको लेखाजोखामा पनि दिएको निर्देशनलाई राम्ररी पढेर 1 देखि 5 सम्म आफूलाई जुन मिल्छ त्यसमा चिन्ह लगाउनु पर्छ। तर खुबीको लेखाजोखामा 5वटा क्षमतामा 12-12वटा प्रश्नहरूमध्ये 8-8वटा प्रश्नमा मात्र चिन्ह लगाउनु पर्छ। यसरी रुचि र खुबीको क्षमताको मापन गरिसकेपछि निर्देशन अनुसार करियर छानेर आफ्नो क्षमता पत्ता लगाउन सक्नुहुनेछ भने
युथ एसेसमेन्ट पनि यसमा रहेको छ, जसमा 11-12 कक्षा वा सोभन्दा माथिका विद्यार्थी र युवाहरूलाई दिइएको निर्देशन अनुसार व्यवहार परीक्षण, रुचि परीक्षण र पेशागत रुचि परीक्षण गरेर युथ एसेसमेन्ट मार्फत पनि आफ्नो करियर छान्न सक्नुहुन्छ।